बाहिरबाट आएको छ भने यो को आयो, पोखरामा आयो, को आयो, लेखपाल आयो, हरिश रावल आयो, यस्ता कुराहरू गर्छन् होइन। त्यो हुनाले
अबको अधिवेशनबाट अन्तर्घाती भन्ने शब्दहरूलाई पार्टीका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई अब यो होइन नयाँ सिराबाट जानुपर्छ है भन्ने सन्देश दिन सक्छन् कि सक्दैन नेताहरूले?
सक्नुपर्छ।
तपाईँको कस्तो रहेको छ?
मेरो पनि त्यही छ, सक्नुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ नयाँ सन्देश दिएर जानुपर्छ, तब भविष्य छ, नत्र चाहिँ खेल्न पाउने आधार धेरै हुन्छ। अनि एमालेको भविष्य त भविष्य एमालेको हुँदाहुँदै पनि त्यो चाहिँ हात दुधको कटोरामा दुध छ, त्यो अलिकति राम्रोसँग सम्हालेन भने दुध भुइँमा खस्छ।
स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
जस्तै तपाईँ सुदूरपश्चिम नेकपा एमालेको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ र जुन सुदूरपश्चिम एमालेको राजनीतिको आगामी भविष्य कस्तो देखिराख्नु भएको छ?
अब यो विगतको 79 सालको चुनावमा हामी एउटा हल्ला हल्ला पार्टी फुट्यो है, पार्टी दुई धार भयो भन्ने हल्ला हल्लामा अब हाम्रा चाहिँ वर्षौँसम्म राजनीति गरेका, वर्षौँसम्म चाहिँ यो पार्टीमा बसेका मान्छेहरू बाँटिए। कोही भीमरावका मान्छेहरू भए, कोही चाहिँ माधव नेपालका मान्छे भए, कोही चाहिँ एमालेका मान्छे भए। केपी शर्मा ओलीले संसद विघटन गर्यो, त्यो चाहिँ नेपाली जनताको बिचमा प्रहार गर्यो, संविधानलाई कु गर्यो, के के गर्यो भनेर राता किसिमका कुराहरू गरेर नेकपा एमालेको हाइट जो थियो त्यो हाइटलाई घटाउने काम भएर हामी 79 सालको चुनावमा हामी पराजित भयौँ, नेकपा एमाले पराजित भयो। अब नेकपा एमालेकोले जनताले आशा भरोसा गरेको र नेपाली जनताको बिचमा नेकपा एमाले राष्ट्रिय पार्टी हो, के अरे यो राष्ट्रवादी पार्टी हो, राष्ट्रियताको लागि उभिने पार्टी हो, यो निष्कलङ्क जनताको लागि उभिने पार्टी हो। परराष्ट्र मन्त्रालय पनि आफ्नो देशको हक अधिकारको लागि अब यो लिपिया धुरा लिपियाले र त्यो कालापानी हाम्रो पक्षमा पार्नको लागि होइन, हाम्रो पार्टीले जो मेहनत गर्यो राष्ट्रलाई एक ठाउँमा ल्यायो, त्यो प्रमाणका साथ ल्याएर भारतसँग ल्याएर त्यसलाई पछि गएर के भयो भने न्यु खोज्ने काम गर्यो है केपी शर्मा ओलीले भन्ने कुरा भयो। नाकाबन्दीको सामना गरेको नेपाली जनतालाई बुझाउन सक्यौँ हामीले। नाकाबन्दी हामीले यो नाकाबन्दीको उ गर्न यो राष्ट्रलाई अरूलाई जानकारी भयो, तर नेपाली जनतालाई हामीले बुझाउन सकेनौँ। र त्यो भएको कारणले गर्दा यो लिपिया लोक कालापानी लिपिया धुरोका कुरा पनि हामीले जनता कहाँ ल्याउन सकेनौँ, जनताले त्यो कुरो थाहा पाएन। तर नेताहरूको अकर्मण्यताले गर्दाखेरिमा भारतले या अब भारतको चाहिँ इसाराबाट यो अनेक प्रकारको नेताहरूलाई आफ्नो पक्षमा पारेर कम्युनिस्ट पार्टीलाई फुटाउने दुई टुक्रा बनाउने कुराहरू भएको कुरा यहाँहरूलाई जगजाहेरै छ, मैले त्यो दोहोऱ्याउनु परेन। र पछिल्लो पिरियडमा के हो भने अब यसले किन गर्छ, यो पार्टी फुटायो, केपीलाई चाहिँ जिरो बनाउँछु भनेर जो तरिका थियो त्यो जिरो बनाउँछु भन्नेहरू जिरो भए अहिले, किन उनीसँग नयाँ कार्यक्रम छैन, जनतालाई नयाँ कार्यक्रम दिनु पऱ्यो नि। अनि अहिले चाहिँ राजावादी छन्, के के छन्, अब गर्छु भन्ने कुराहरू गरेका छन्, उनीहरूको पनि भविष्य छैन होइन। यहाँ प्रजातन्त्रै चाहिन्छ, गणतन्त्रै चाहिन्छ, यो चाहिँ एउटा संहितै चाहिन्छ। संहिता बाटेपछि यहाँको चाहिँ जनताले कम्तीमा चाहिँ यो संहिताको प्रतिफल त देखेका छन् नि। आज गाउँ गाउँमा बाटाघाटा पिच भइरहेका छन्, घर घरमा धारापानी भइरहेका छन्, छिटो छिटो भइरहेका छन्। हिजो पनि त सरकार थियो नि त, तर संहिता आइसकेपछि गाउँको विकास गाउँमा भइरहेको छ। तर के हो भन्नुहुन्छ भने अझै संहिताको उसमा पनि जो विलासिता छ त्यो विलासिताले गर्दा र हाम्रो पार्टीले चाहेको कुरा र हामीले चाहिँ संहिताको मर्म बुझेको कुरा अहिलेसम्म पनि हामीले त्यो हुने कुरा भइरहेको छैन।
जस्तै तपाईँले राष्ट्रिय राजनीतिको विषयमा जोड दिएर आफ्ना भनाइहरू राख्नुभयो र सन्दर्भ हाम्रो सुदूरपश्चिमकै सवालमा सुदूरपश्चिमको हकमा एमालेको आगामी भविष्यको विषयमा अलि चर्चा गर्न सकिन्छ?
बिल्कुल सकिन्छ, किन सकिँदैन। हिजो मैले भने नि हजुरको सुदूरपश्चिममा हामीले नेकपा एमालेको यो जति बेला हामी राजनीति गर्थ्यौँ 54-55 सालभन्दा अगाडि, त्यति बेला विभिन्न प्रशिक्षण हुन्थे, विभिन्न किसिमका पार्टीका दस्तावेज अध्ययन गराइन्थ्यो। अनि त्यति बेलामा गोष्ठी हुन्थे, सेमिनार हुन्थे, अनि ठाउँ ठाउँमा टोल टोलमा भेला हुन्थे, नेताहरू हेलिकप्टर खटिएका थिए, सबै कुरा थिए। त्यति बेलामा नेकपा एमाले 9 महिने कार्यकालमा जब एउटा चाहिँ 900को कार्यक्रम ल्यायो, त्यो बेलामा अटोमेटिक तरिकाले देशभरि नेकपा एमाले बन्यो, सुदूरपश्चिम पनि नेकपा एमाले पक्षमा आयो। जो कि जहाँ कि कङ्ग्रेसले यो डुमको पार्टी हो, यो तल्लो पार्टी हो, यो गाई खाने पार्टी हो, लाइन लागेर खानुपर्छ भन्ने यस्ता अफवाह फैलाएर यो धर्म मान्दैन, देवीदेवता मान्दैन भनेर अफवाह फैलाएर कङ्ग्रेसले त्यति बेलाको कङ्ग्रेस साथीहरूले आफ्नो पक्षमा जनतालाई त्यसरी चाहिँ झुक्क्याएर पालेको अवस्थामा नेकपा एमालेको 9 महिना शासनमा हुनाले त्यो प्रभाव परेको हुनाले सुदूरपश्चिममा एकदमै चाहिँ माथि गएको हो। अब त्यस पछाडिको बेलामा सुदूरपश्चिममा पार्टी विभाजित भइसकेपछि अब पक्कै पनि अब ठुला पार्टीको त्यही पार्टीको भित्रको नेता स्थापित भएको चाहिँ भीम रावल होइन। अब भीम रावलले अब के कति कारणले हामीले पनि बुझेको छैन, तर त्यो भन्दैमा मैले अब भीम रावलकै कारणले गर्दाखेरिमा धेरै चाहिँ भयो भन्ने कुरा भएको छ। मैले पनि त्यो अनुमान गरेको छु, किनभने हामी त अछामी भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। अहिले पनि पूर्वाली भनेका छन्, अछामी भनेका छन्, तपाईँको चाहिँ पहाड भनेका छन्, तराई भनेका छन्, अब यो तरिकाले चाहिँ गरिरहेको छ। तर यो बिस्तारै के भयो भने आखिरी भीम रावलले जो भीम रावलकै अनुपस्थितिले त्यति बेला बिग्रियो 49को चुनावमा, तर भीम रावललाई पनि अब जनताले चिनिसक्यो। बनाएको पार्टीलाई आफ्नै तरिकाले चाहिँ त्यसलाई संरक्षण गरेर जनता कहाँ कहिले देखिने आउने आफ्ना कुरा ल्याउनुको सट्टा अरे अब एमालेलाई नै कमजोर बनाउन भीम रावलको पनि भूमिका हो कि भन्नेतिर लागेपछि जनता चाहिँ अब नेकपा एमाले नै हो भविष्य भनेर त्यो गरेको छ। अहिलेको यो चाहिँ अब यो हाम्रो बैतडीको झुलाघाटबाट जो कार्यक्रम भयो, यसले पनि पहाडी बेल्टमा एकदमै राम्रो काला आएको छ। र यहाँ पनि विकासका निर्माण जो चाहिँ केपी शर्मा ओली सरकारमा भएको बेलामा जो चाहिँ अब औद्योगिक क्षेत्रका कुराहरू भयो, यी करिडोरका बाटा लिङ्कका करिडोरका कुराहरू भए, अनि यहाँका चाहिँ सुकुम्बासी समस्याका कुराहरू भए, अरू अरू कुराहरू जति छन्, अब सुक्खा बन्दरगाहका कुराहरू भए, मेडिकल कलेजका कुराहरू भए, यी फ्याक्ट्रीका कुराहरू छिटो छिटो जो विकास भयो नि हो, त्यो कुराबाट अझ यो सबैभन्दा राम्रो त एमाले हो नि भन्ने खालको कुरा चाहिँ जनतामा छ, जनमानसमा त्यो छ, रहेको छ।
जनमानसमा त्यो छाप रहिरहेको छ।
तर त्यो
जस्तै तपाईँको जुन सुदूरपश्चिमको प्रथम अधिवेशन पनि भएको छ, त्यसबाट नयाँ कार्य समिति पनि चयन भएको छ नेकपा एमालेको। र सिङ्गो अब नेकपा एमाले गुटबन्दीमा छैन, सिङ्गो एमाले छ भन्ने पक्षमा तपाईँ कतिको विश्वास हुनुहुन्छ?
अब यो तपाईँले अब सोधिहाल्नुभयो, अब यथार्थ कुरा भनेन भने पत्रकारलाई यथार्थ कुरा भने जनमानसले कसरी थाहा पाउने हो। गुटबन्दी निषेध गरेको सर्वसम्मत बनेको हो, यो थाहा छ, गुटबन्दी छैन। तर के हो भने गुटबन्दीसँग जोडिएका मान्छेहरूले त्यो पालेकै छन्। खास गरेर त्यो चरम चाहिँ मैले अब सुदूरपश्चिममा गुटबन्दीमा अब एउटा बस्ने मान्छे, हार्ने मान्छे, केही मान्छे हारे नि त, अब कसैले हराउनुको लागि प्रयत्न गरेका, यहाँ प्रतिनिधि छनौट हुनबाट वञ्चित भएका होइन, अनि भाग लिएका, भाग लिएर अझ पछाडि परेका, त्यस्तो ठाउँमा केही मनमुटाउ छ। ती कुराहरू के हो भने आन्तरिक कुराहरू हुन्। ती सङ्गठन गऱ्यो भने, सङ्गठन बनायो भने त्यो गुटबन्दी धेरै लामो टेक्दैन। नेताहरूले अब यो केही पनि होइन, त्यसै समाधान हुन्छ भन्ने कुरा होइन, झिस्कुले पनि बिगार्छ। त्यसो भएको हुनाले नेताहरूले अब जो अब प्रत्येक चाहिँ अब हामीलाई पनि काम देलान्, हामी पनि सुदूरपश्चिमको चाहिँ जिम्मेवारी लिएका छौँ। अहिले चाहिँ बाँडफाँड पनि भएको छैन।
जस्तै तपाईँले झिस्कोको कुरा निकाल्नुभयो, तपाईँ एउटा पुरानो नेकपा एमालेको नेता पनि, र यसलाई अब कसरी समाधानको बाटोमा ल्याउनु पर्छ भन्ने तपाईँमा चिन्ता छैन?
म त अति चिन्ता छु, अति चिन्ता भएर म हेर्नुहोस् दसौँ राष्ट्रिय महाधिवेशनबाट पनि मैले यी कुराहरू यो हुन्छ है, यस्तो भविष्यमा हुन्छ भनेको बेला दसौँ राष्ट्रिय महाधिवेशनमा पनि मलाई बाहिर फालिदियो। मैले केन्द्रीय कमिटी सदस्य बन्ने मेरो हैसियत हुँदाखेरि पनि मलाई बनाएन। म सांसद हुँदाखेरि अब बनाउँछु, सांसद पनि भयो, म कुनै नेताको लिस्टमा परेन मेरो व्यक्तिगत कुरा गर्दाखेरिमा। किन म त्यो साँचो कुरा गर्ने भए, साँचो कुरा यो हुन्छ है भविष्यमा भन्ने भन्छु, तर पार्टीलाई धोका दिँदैन नि त। पार्टीले चुनाव जो एउटालाई उठायो भने म त मरेर लाग्छु होइन, अग्रपङ्क्तिमा म जान्छु। तर मैले देखेको के हो भने सबैलाई मिलाउन त, सबैको मन मिलाउनका लागि त अब त्यो सकिन्न, तर नीतिगत तरिकाले पार्टीले आफ्ना कार्यक्रमहरू जनताको बिचमा लग्यो भने सबै नेकपा एमालेमा जान्छन्। तर अब जो भित्रमा रहेका छन् नि, मलाई लाग्छ जो मान्दै मान्दैन, तिनीहरूसँग भेटघाट गर्दा मान्दैन, अन्य मान्दैन भने ती हाम्रो कार्यकर्ता होइनन्, तिनलाई कारवाही गर्नुपर्छ। यदि कारवाही गरेन भने, राखिराख्यो भने त्यो के हुन्छ भने अनि ती चाहिँ सङ्गठनात्मक अराजकता भनेको छ, त्यो सङ्गठनात्मक अराजकता ती जोडिन्छ, जोडिन्छन्।
तिनीहरू जोडिन्छ।
कारवाही गर्यो भने म नेकपा एमालेको हो नि भन्न राख्ने, अनि उसले चाहिँ नेकपा एमालेको विरुद्धमा बोल्न लाग्ने, उसले भोट नहाल्ने अर्का पार्टीलाई भोट दियो भन्ने, त्यस्तो व्यक्तिलाई कारवाहीको दायराभित्र ल्याएन, त्यसलाई अवसर दिने, सम्झाउने, बुझाउनु पर्छ। तिनीहरूको बहुत महत्त्वपूर्ण कुरो छ होइन। धेरै साथीहरूले भनौँ मेहनत गरेका छन् यो पार्टी बनाउनुमा, सबको चाहिँ सबै नेताहरूको चाहिँ म सम्मान गर्छु। अब ती सम्मान त्यो गर्ने मान्छेहरू एमालेमै हुन् भनेर गिन्ती गर्नु जस्तो मलाई लागेन।
तिनले चाहिँ टाइम दिनुपर्छ, तिनीलाई टाइम दिएर तिनीलाई भेट्नुपर्छ, कार्यक्रम त्यस्तो लगाउनुपर्छ, गाउँ गाउँमा अब नेताहरू खटिनुपर्छ। त्योसँग कुनै किसिमको चाहिँ सम्पत्ति छैन, सौराहारा भयो नि त उता। अनि उसले साँझ बिहान गिट्टी फुटाएर के गरेर काम खाने वर्ग, त्यो वर्गको नेतृत्व गर्दै अनि यो राष्ट्रिय पुँजीको उसलाई मालिक बनाउने, अरूलाई नेपाली जनता नेपालमा मेरो पनि नेपाल हो है, मेरो पनि त सरकार हो है भन्ने किसिमको बनाउने र तिनलाई चाहिँ भोलि गएर बिस्तारै आर्थिक रूपान्तर गर्दै सबैलाई समूल समाज बनाउने भन्ने पार्टीको चाहिँ हामीले त्यही हाम्रो नीति हो। त्यो नीति हुँदाहुँदै पनि के भयो भने अहिलेका जो चाहिँ युवाहरू छन् यो खुल्ला भयो क्या अलिकति, कसरी पैसो कमाउने, कहाँ गएर पैसो कमाउने, कसरी चाहिँ हामी अगाडि बढ्ने, फोटो कसरी हान्ने भनेपछि केही पुराना इमान्दार मान्छेहरूलाई ब्याक गरेका छन्। त्यो ब्याक गरेको कारणले गर्दाखेरिमा होइन, ब्याक गरेको कारणले सक्रियता मान्छे घटेको हुनसक्छ। अब मैले त घटाएको छैन है, फेरि म भन्छु, म त चाहिँ मलाई ब्याक भन्न त अब कति ब्याक गरिरहेको छ मलाई थाहा छ, पीडा छ मलाई, त पीडा भएर पनि मैले त घटाएको छैन, घटाउनु पनि हुन्न भन्छु म त होइन।
तपाईँमा कस्तो पीडा रह्यो त्यो?
मैले त हजुरलाई भनेँ नि त, म अब अहिले अब 65 वर्ष पुग्नु लागेँ, म 2036 सालमा चाहिँ धनगढीमा ढुङ्गा हान्ने मान्छे हुँ, कुट्या खाएको मान्छे हुँ पार्टीमा। त्यो बेलादेखि निरन्तर रूपले भारत प्रवासमा 6 वर्ष बसेँ होइन। माओवादी द्वन्द्वकालमा मेरा 4 तोला सुन लिलाम भए, घरको चाहिँ घरमा म बस्न पाएन, म अरूले चाहिँ उ लिए के भन्छन् राज्यबाट पैसा लिए, मैले राज्यबाट पनि पैसा लिएन। म भारतमा गएँ, 2 महिना बचेँ, म त्यो बेला यहाँ भइदिए मारि पनि दिन्थेँ होइन। तर अनि पार्टी आन्तरिक पार्टी पनि मैले अब यो नेताको चाकरी गर्नुपर्छ भन्ने सिकेन के, पार्टीको काम गर्नुपर्छ भन्ने सिकेँ, नेताको चाकरी गर्नुपर्छ भन्ने सिकेन। यहाँ नेताको चाकरीबाज बढी चलेको छ, यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
जस्तै सुदूरपश्चिमको सवालमा सुदूरपश्चिममा एमालेको सङ्गठन र भातृ सङ्गठनको अवस्था कस्तो रहेको छ?
त्यसैले पीडा भयो। अब सङ्गठन छ, जनवर्गीय सङ्गठनहरू छन्, हेर्नुहोस् अब 23वटा घटकहरू छन्। त्यो 23वटा घटकहरूमा अब सबै निष्क्रिय छन् भन्न मिलेन। गठन भए अब त्यो रबर तानेपछि लामो हुने, छाडेपछि उहाँ आउँछ नि भनेर।
सामान्य आलु सकिहालेको छ।
अब हामीसँग त के हो भने अब जस्तै म मुक्ति समाज को सुदूरपश्चिम प्रदेशको अध्यक्ष हो।
पैसा भयो कुरो क्षेत्रमा उतारिहाल्यो। चेक
मैले चाहिँ सुदूरपश्चिम भ्रमण गर्दाखेरिमा अब मैले कुनै ठाउँबाट पैसा जुटाउन सक्ने अवस्था थिएन र त्यहाँ चाहिँ प्रत्येक कमिटी कमिटीमा प्रत्येक जिल्ला जिल्लामा गएर गर्नुहोस्, फोनैबाट तपाईँहरू यो गर्नु गर्नुपर्ने भन्ने अवस्था आएको छ।
सेक दिने बाँकी यो सब क्लियर गरेर अब 4-5 दिन भित्रैमा बनाहाल बाँकी छ बनाहाल। 3 नम्बर हाल्छ
त्यस्तो अरू साथीको पनि होला होइन। अब अरू साथीहरू त कसो कसरी त जुटाइहाल्छन्, मेरो कुरा त्यस्तो छ।
नै दोकान बन्द गर्दैन। त्यसो तसो त्यहाँ पोखरी लुहार कहाँ डुब्ला भने
तर जनवर्गीय सङ्गठनहरू जुन पार्टीको हाँगा अङ्ग हो त्यो बलियो हुनुपर्ने, त्यस्तो बलियो चाहिँ त्यो पार्टी त्यो जुन दिन त्यो अधिवेशन हुन्छ त्यो दिनमा त देखिन्छ।
पोखरी पोखरीको कहाँ मिला त कहाँ डुब्दिन्छ पोखरी।
त्यो त्यस पछाडिका दिनहरूमा को म के हो के हो त्यो थाहै नपाउने कमजोर त्यस्तो देखिन्छ।
अहिले कमजोर शीतल रहेको अवस्थामा देखिन्छ। जस्तै सुदूरपश्चिमको सवालमा तपाईँले सबै जिल्लाका विषयमा चर्चा गर्नुभयो र सन्दर्भ गोदावरीको विषयलाई म अब तपाईँसँग जोड्ने प्रयास गरिरहेको छु। जस्तै गोदावरीको सवालमा धेरै लामो समयदेखि अन्तरसङ्घर्षको लडाइँ र 2 वा 3 वटा गुटको राजनीति अहिले पनि शिथिल त देखिन्छ। यो किन यस्तो देखियो? तपाईँ जस्ता यसै क्षेत्रमा नेकपा एमालेका सचिव, त्यसपछि तपाईँ जस्ता पुराना नेताहरूको उपस्थिति रहेको ठाउँमा किन यो 3-4वटा गुटबन्दीको राजनीति देखियो? यो के कारणले, के कति कारणले देखियो?
यो दुर्भाग्य भयो। अब कारण के हो भन्ने कुरा मलाई पनि जानकारी छैन। म ती चाहिँ अलग अलग ध्रुवमा देखेका नेताहरूको सबैको म स्वागत गर्न चाहन्छु। अब
नभए
अवसर पाएका जसले बढी अवसर पाए नि त्यो मान्छेबाटै नै अलिकति अब गुटबन्दी भयो जस्तो लाग्छ मलाई।
लिएर जाँदा पैसा के लाइभ हुन लाग्यो।
म भन्छु मलाई चित्त दुखेको कुरा मैले तपाईँको मिडियाबाट भन्नुपर्छ, मेरो नेताहरूले पनि सुन्ला होइन।
अब हो गोसाइ मेरो भागम भाग छ।
अब
अब काठमाडौँबाट एक महिनापछि
मन्त्री भएका मान्छेहरू जति पटक चुनाव भयो त्यति बेला चाहिँ संसदमा गएका मन्त्री भएका
उसँग भाग दौडी होइन। अब यो 5-7 दिनभित्रमा सब समस्या
मान्छेहरू सामान्य कुराका लागि पार्टी छोडेर अर्को पार्टीमा गएर अर्को पार्टीबाट चुनाव लडेर यहाँ सधैँ जित्ने, अर्को पार्टीमा चुनाव जितेर गए तपाईँहरू मोहनसिंह राठौर होइन।
आच्छिन मेरो कसै कोही महिला यहाँ मेरो कोही केही आच्छिन अब कोही छैन। त्यसो केही मैले राखेकै
यस्ता यस्ता मान्छेहरू कैलाली जिल्लाको जिल्ला कमिटीका अध्यक्ष भएका मान्छेहरू अवसर पाएका मान्छेहरू अर्को पार्टीमा जाने, अवसर पाएका मान्छेहरू जो हामी अवसर नपाएका एकपल्ट चाहिँ गाउँ विकासमा अध्यक्ष लहलैमा ल भानसिंह हुन्छ बम्बईबाट आएँ म बनेँ होइन।
कहिले राखेकै महिला यो साउ आला गाँठो अर्को साउ आला भन्नु दोकान घर दिनु भन्न लागेको छैन। दोकानवाला दोकान त्यहाँ नभन्न लागेर घर दिनु भन्न लागेको छैन। उनीहरूले उधारो सामान ल्याउनु
तर त्यस पछाडि भानसिंहलाई टिकट दिनु मन गर्नु पऱ्यो नि त, ल तपाईँ उठ्नुहोस् पार्टीको उम्मेदवार हो तपाईँ भन्नु पऱ्यो नि होइन।
उधारो सामान ल्याएर भोलि बिहान पाउनु त खाएको हरन हरन हुनु
त्यहाँ पनि त्यहाँ त अरू लड्दैन, पैसावाला मान्छे लड्छन्, उसँग पैसा भिजन हो, जनता कभर गर्न सक्ने क्षमता हो न हो, उनी जित्छन् भन्ने उनले अवसर पाउने, उनी चाहिँ अझ फेरि साइड हुने।
ठिक छ। अब हामी अब गोसाइको 5-7 दिन अघिल्ला शनिबार सम्म
जो गोदावरीको सवाल छ, कैलाली खास गरी गोदावरीको सवाल छ, यो नेताहरूले जो गरे गलत गरे।
गाडी हाल्नु दिनभर 3 गाडी निकालिरहेको छ सामान।
म ती युवाहरू हो, तपाईँ उहाँहरूको भविष्य छ, युवाहरू नै अलि बढी नेतृत्व गर्दैछन् कि यो दायाँ बायाँका कुराहरू।
एकजना मान्छे राख्छौँ। त्यो सामान हालिसकेपछि बेसी चाहिन्छ नि त बजारमा।
हिजो चाहिँ नेकपा एमाले र नेकपा माओवादी भएको बेलामा, अब नेकपा माओवादी एक ठाउँमा आएको बेलामा जति बेला पार्टीलाई सङ्कट परेको बेलामा हाम्रो आदरणीय सचिव लेखराज भट्टजीले एउटा चाहिँ काम हाले आफ्नो सम्पूर्ण लगानी एमाले माओवादीमा लगानी त्यहीँ छोडेर केपी शर्मा ओलीको चित्तमा यहाँ आइसकेपछि अब पूर्व एमाले पूर्व माओवादी रहेन, सबै एमाले छन्।
एकजना मान्छे राख्छौँ, एकजना भाइ राख्छौँ। अब पछाडि घुम्दै चेलालाई पुगाइदिए काठमाडौँ एक नम्बर ठाउँ मेरा भाइमा छन् त उहाँ।
तर मनोविज्ञान के छ भने पूर्व माओवादीसँग भएका साथीहरू पनि हामीलाई पछाडि पारे कि भन्ने खालको छ, पूर्व एमालेका मान्छेहरू पनि हामीलाई कब्जा गर्यो है भन्ने खालको कुरा। तर यो गलत कुरा हो, त्यो सँगसँगै हिँड्नुपर्छ ती दुइटैले। यो अहिले चाहिँ निषेधको राजनीति गर्दैछन् अनि अछामीलाई मौका दिएन भन्ने भन्छन्। अनि अछामी त हिजो चाहिँ कृष्णबहादुर कृष्ण सुवेदी पनि अछामी थिए नि त।
चाय पिइसकेको
भीमरावलाई दिएन भने यहाँ अछामी नदिने गुट हेर्नुहोस् एमालेलाई। भीमरावलाई टिकट दिएन भनेर, भीमरावलाई टिकट दिएन भने नेता हुन्, आदरणीय नेता हुन्, भीमराव त भोलि पनि के पार्टी अध्यक्ष बन्न सक्छन्। उनलाई टिकट दिएन भने यहाँ चाहिँ अर्कोतिर गएको छ मान्छेहरू, भोट हालेको छैन एमालेलाई, हाम्रो त अछामीलाई ठग्यो भन्छ।
यहाँबाट गएका मान्छेलाई
अनि पूर्वतिरका मान्छेहरू, पूर्वतिरका मान्छे हामी पूर्वीलाई त ठग्यो है भनेर पूर्वतिरका साथीहरू बोल्दाखेरि छन् होइन। अनि अर्को बैतडीका साथीहरू छन्, बैतडीका साथीहरू भने हामीलाई चाहिँ बोल्न दिएन, हामीलाई अवसर दिएन भनेर बैतडीका साथी एक साइड बोल्न लागेका छन्। अनि यतातिर अब गोकर्णसँग जोडिएका मान्छेहरूलाई पनि आरोप लागेकै छ।
मिडियावाला
भनेपछि अब यहाँ चाहिँ अलि अनौठो कुरा छ। मैले जहिले पनि भन्ने गरेको छु, पहिला चाहिँ यो सचिव कमरेडको बस्ने ठाउँ यही हो, हामी पनि यसै ठाउँ बसेका छौँ। अब मलाई लाग्छ उमेरले अब अरू अरूले चाहिँ सबै ज्येष्ठ होलान्, उमेरको ज्येष्ठ मै हुन्छु यतातिरबाट होइन। लेखराजजी हुनुहुन्छ, म छु। अब लेखराज सचिव भइगयो, हाइटेले सचिव भइहाले, मसँग पैसा नहोला, गरिब होला, त्यो आफ्नो ठाउँमा छ, तर लाग्या त म पार्टीको उसमा लागेको छु नि, पार्टीको त म त धनी छु नि होइन। त्यस्तो भएको हुनाले लेखराजजीले के हो भने अब इन्चार्ज फेरिए पनि चुनाव क्षेत्र यही हो होइन। एकछिन चाहिँ सबैलाई बोलाएर, सबैलाई चाहिँ बोलाएर उहाँले प्रयत्न त गर्नुभयो होला, तर सबैलाई बोलाएर अझै अबको बेलामा विगतका कुरा बिर्सेर नयाँ सिराबाट जानको लागि कुनै न कुनै अभियान ल्याउनुपर्छ जस्तो मलाई लागेको छ।
पैसा चलाउने पैसा छैन मेरो, धन्दा हाल्ने पैसा त्यहाँबाट घर लगाएँ, सबै एक रुपियाँ नभएको धन्दा हाले होला
तपाईँको भूमिका के रहन्छ अब यो एकता, यो यिनीहरूलाई एउटा ठाउँमा उभ्याउन यहाँका नेता कार्यकर्ताहरूलाई
मेरो भूमिका मेरो भूमिका अहिले पनि छ। म हिजो पहिलो प्रदेश कमिटीमा छानिँदा मैले बैठक बोलाएको छु। त्यति बेला
के तपाईँको अब आउने जिल्लाको अधिवेशन छ, यसमा नयाँ सन्देश दिन सक्छ गोदावरीले?
गोदावरीले नयाँ सन्देश दिन सक्छ, तर गोदावरीले नयाँ सन्देश भनेको के हो भने एकताको भएर जानु पर्थ्यो।
तनावमा अब हाल्ने भने माघ आएर धन्दा अब यो 10 दिनभित्रैमा सघाउनुपर्छ।
अब त्यो कति सार्थक हुन्छ तब सन्देश हुन्छ होइन। अब गोदावरीले चाहिँ मानेन है, एकता भएन भन्ने खालको सन्देश यही अहिले जस्तो भएपछि एउटा मान्छेलाई भनौँ एउटा पङ्क्तिलाई नेतृत्व गरेका पङ्क्तिलाई अघिल्लो पटकमा ल तपाईँ यो यो मान्छेलाई ल्याउँ भनेर उनलाई भित्र पठाउँदाखेरि पनि मानेन होइन।
हजुर ठिक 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 दिने पैसा ल्यायो पनि हाल्ने पैसा राम्ररी पाल्को त्यो पाल्को जोड्ने मान्छे
नमानेपछि चुनाव जाने हो, चुनाव पनि गरेन। अब त्यस्तै भोलि पनि रहने हो, यो समाधान भएन भने अनि त्यो सन्देश त अब राम्रो सन्देश जाला जस्तो देखिँदैन होइन।
तपाईँ जस्तो प्रदेश र केन्द्रीय लेभलका नेताहरूको भूमिका के रहन्छ त त्यस्तै रह्यो भने
हामी छलफल गर्दैछौँ।
मलाई ठिकै भनेर हजुर पानी खाने आउँछ डबल
प्रदेशमा रहेका साथीहरूलाई सबैलाई चाहिँ छलफलमा गरेका छौँ। तर मेरो एउटा कुरा के रह्यो भने नेता भान्सी पनि हो नि मुखले भन्ने होइन, तर मलाई भूमिका चाहिँ अब छैन जस्तो होइन।
4000 चाय पिउँ
मैले चिन्ता मात्र गरेको छु, म भूमिका त्यस्तो छैन।
दिनु
मैले सबैलाई भनेको गरेको के हो त तपाईँले गर्नु खोज्या, पार्टी बनाउनु खोज्या, यो पार्टी बिगार्नु खोज्या हो कि तपाईँसँग त जनता जोडिएको छ नि होइन।
150 200।
अब त्यो भनेर म भनिराखेको छु। अहिले पनि मेरो भूमिका फरक छ। मसँग फरक हुने, फरक कुरा राख्ने, मेरो कुरामा सहमत भएका साथीहरू छन्, मसँग धेरैजना छन्। अब त्यो यो चुनावमा हामी सब एक ढिक्का बनाएर लैजाने हामी प्रयत्न गर्छौँ।
गोदावरीको सवालमा सबै गुटहरूको
गोदावरीको त्यो गुटसुट नबनाएर सबैलाई चाहिँ नेताहरूलाई अब घर घर पसेर पनि नेताहरूको के हो त भनेर हामी आफू केहीजना साथीहरू मैले सल्लाह पनि गरेका छु। प्रत्येकका घर घर जाने, उहाँहरूसँग अनुरोध गर्ने, उनलाई चाहिँ नेतृत्व मैले यो पद पाएपछि मात्र आउनुपर्छ भनेपछि त्यो बिल्कुल गलत कुरा हो। निस्वार्थ जसरी पार्टी बनायो त्यस तरिकाले लाग्नुपर्छ भन्ने सबैसँग सन्देश गर्छु।
अहिले ढिला क्या भयो भने
त्यो सन्देशका साथ जिल्ला अधिवेशन र अबका नगर अधिवेशनहरू त्यो आधारबाट अगाडि बढ्छन्।
पुरै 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 वडा वडा टोलदेखि सबै कुराहरूमा हामी
त्यसपछि गोदावरीको राजनीति एमालेको सक्रिय रहनेमा विश्वास गर्नुभएको छ।
यहाँ त गोदावरी त तपाईँको एक नम्बर पार्टी नेकपा एमाले छ। हामी अघिल्लो पटक हार्ने हार्ने हार्या होइन नि त।
ल्यान्डर हान्ने
हामी त आन्तरिक गुटले, आन्तरिक चाहिँ हाम्रा यही तिता पिताले हार्या हो नि त हामी।
ल्यान्डर नहानेबाट बाँचेको।
आन्तरिक जुन तपाईँले आन्तरिक कुराहरूलाई उठाउनुभयो, यो आन्तरिक अन्तर्घातका विषयलाई बढी चर्चामा आइने गरिरहेको छ नेकपा एमाले गोदावरीको सवालमा।
कुराहरू गरेर
यो आन्तरिक घात गर्ने व्यक्तिहरू को हुन् भन्ने पार्टीले अहिलेसम्म किटानी गर्न सकेका छैन।
किटानी गरेका छ पार्टीले, किटानी गरेका छ,
बन्द हुँदैन, कहिले कम हुँदैन।
किन कारबाही गर्न सकेन त पार्टीले?
सबै कुरा छ, गरेनन्। कारबाही गर्नुपर्छ पनि भनेर सिफारिस पनि भएको छ केही ठाउँबाट, गरेनन्।
अब हालिसक्यो भने कहिले बन्द हुने छैन, कम हुने छैन।
त्यसो भए के नेकपा एमाले अब बलियोकै आशामा तपाईँ उभिरहनु भएको छ?
त्यो त के छ भन्नुहुन्छ भने कुनै कुराको पनि एउटा लक्ष्य हुन्छ, लक्ष्य प्राप्ति गर्नका लागि मान्छे लाग्छ, ब्याक हुन्छ। नेकपा एमालेमा माओवादीले भनेको थियो हामी विपत्ति के अरे महाविपत्ति ल्याउँछौँ, त्यसपछि सबै माओवादी हुन्छ भन्ने मेथड थियो। अहिले नेकपा एमालेमा चारैतर्फबाट घेराउ भएको बेलामा यो यति राम्रो पार्टी, यति चाहिँ जनताको बिचमा भिजेको पार्टी घेरामा परेको बेलामा अब नेकपा एमालेका सम्पूर्ण चाहिँ कमरेडहरू एक ठाउँमा छन् भन्ने मलाई लागेको छ।
अब 10 ल्यायो, यहाँबाट 9 ल्याएको, नाइ 9 मेरी
र गाउँमा पनि अहिले चाहिँ जो हामीसँग पहिलाको भाषा र अहिलेको भाषामा एमाले नै हो, तपाईँहरू नै हो भन्ने हामीलाई पनि भनेका छन् जनताले।
उहाँ मेरा भाइहरू मेरा भाइमा छन् उहाँ,
त्यस्तो खालको तपाईँ सन्देश देख्नुभएको छ।
देखाएको छु, लक्षण देखाएको छु।
मेरा भाइ छन् त।
अन्तर्घातीको विषयमा जुन तपाईँले कुरै उठाइदिनु भएन, अब के रहन्छ त यसले? त्यो अन्तर्घात अन्तर्घात भन्ने शब्द हट्छ त अबको अधिवेशनबाट?
त्यो मैले अघि पनि भने नेताहरू अलिकति खुल्ला होइदिनु पर्यो, नेताहरू अलिकति इच्छा जागिदिनु पर्यो, नेताले मुख खोलिदिनु पर्यो। मुख खोल्नु पर्यो नि त।
हामीलाई 14-15 वर्ष भएका त्यही कोठाको
मुख खोलिदियो भनेपछि जस्तै अभिभावक हुन्छ, अभिभावकले मेरो गल्ती छ भने तपाईँ के गर्दै हुनुहुन्छ भने मलाई भन्नु पऱ्यो नि।
त्यो घरै जसो उहाँको कोठा।
अर्काले गरे नगरौँ है साथी हो, यस्तो नगरौँ, ल सब मिलाइदिउँ, तपाईँको कहाँ कहाँ के व्यवस्थापन गर्नुपर्ने भनेर भन्यो भने के चाहियो त व्यवस्थापन होला होइन।
म त हामी जाने आउने गयो भने आफ्नै घर
एकपल्ट मन्त्री बनाएलाई अझ उसैलाई मन्त्री बनाउनु पर्ने जरुरी के छ र? एकपल्ट मेयर बनाएर उसैलाई मेयर बनाएर जरुरी के छ र भने के छैन अरू कार्यकर्ताहरू? हामी 2054 सालमा स्थानीय निकाय हाँकेका यो गोदावरी एक नम्बर चर्चामा आउने थियो त्यति बेला गोदावरी गाविस क्षेत्रमा भान्सी बिक हो त्यहाँको चाहिँ। यो तपाईँ देखिरहनु भएको छ, यो जग्गा, यो गोदावरी गाविसको 8 कट्टा जग्गा चाहिँ मैले मेरै पालामा किने हुँ। चतुर्थ हेल्थ पोस्ट मेरै पालामा भएको जग्गा 11 कट्टा जग्गा किने हुँ। ऊ त्यो त्यहाँनिर एउटा चाहिँ प्रहरी चौकी छ, त्यो हाम्रै पालामा गरे हौँ। यी जति पनि बाटाघाटाका आकारहरू बनाएको छौँ, खानेपानीका आकार बनाएको छौँ, वर्ल्ड भिजनका कार्यक्रम ल्यायौँ हामीले। यहाँ चाहिँ बम्बई चन्दा उठाएर हाई स्कुल बनायौँ होइन, पुल पुलिसाहरू बनायौँ, तपाईँको ताल तलैयाहरू बनायौँ, बिजुलीका काम बिजुली मेरै पालामा ल्यायौँ। एमालेको कार्यकर्ता हुन ल्याएको त हो होइन। हामीले जे विवेक हामीसँग थियो, सरकार अर्को भए पनि हामीले ल्यायौँ त्यति बेला।
नाइ, मेरो आफ्नो मात्र हो।
त्यति बेला 5 लाख रुपियाँ थियो, पहिला 3 लाख रुपियाँ लगाएको मैले, त्यसपछि 5 लाख भयो होइन।
उनका सब उनका अपना अपना कसैले कसैको झमेला राखेको नि
14-15वटा कुवा खन्यौँ, उति बेला जात जातिका कुवा भनेर मेरै नाउँमा कलङ्क पनि आयो।
मैले आफ्नो भागहरूलाई ल्याएको, उनका भाग उनका।
तर त्यति बेलाको अवस्था त्यस्तै थियो, उपभोक्ता समिति आउँथ्यो, पानी थिएन। यी यत्र अहिले हाई ट्याङ्की बनायौँ, बोरिङ हाल्यौँ, यी जम्मै कामहरूमा हाम्रै चाहिँ सकिलता थिएन नि त।
मैले ल्याएको होइन, मैले आफ्नो मात्र ल्याएको।
अहिले के भन्यो नयाँ कुरा के भन्यो?
मेरा बुवा त।
नयाँ त्यसमा कालोपत्र भन्यो, अरू भन्यो, अरू भन्यो, बजेट आयो, त्यही हो। सुरुवात त त्यहाँका यहाँ त नेकपा एमाले गरे हो नि, यहाँ
यी सुरुवातहरू नेकपा एमालेको
एमाले गरे हुन्। तपाईँको चाहिँ एकैचोटि दाबी होइन, म गर्व गर्छु।
गरेको तपाईँ दाबी गर्नुहुन्छ।
तपाईँको दुई पुल सँगै हालेको छु मैले, माथि दुईवटा पुल उहाँ हालेको छु, एउटा पुल यहाँ तल हालेको छु होइन, झोलुङ्गे पुलहरू। अनि तपाईँको चाहिँ चाप सल्लीमा
यो तपाईँको कार्यकालको विकासका निर्माणको कुरा भयो। मैले पार्टी सन्दर्भमा बढी जोडिरहेको थिएँ।
हजुर
अबको अधिवेशनबाट अन्तर्घाती भन्ने शब्दहरूलाई पार्टीका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई अब यो होइन नयाँ सिराबाट जानुपर्छ है भन्ने सन्देश दिन सक्छन् कि सक्दैन नेताहरूले?
सक्नुपर्छ,
तपाईँको कस्तो रहेको छ?
मेरो पनि त्यही छ, सक्नुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ नयाँ सन्देश दिएर जानुपर्छ, तब भविष्य छ, नत्र चाहिँ खेल्न पाउने आधार धेरै हुन्छन्। अनि एमालेको भविष्य त भविष्य एमालेको हुँदाहुँदै पनि त्यो चाहिँ हात दुधको कटोरामा दुध छ, त्यो अलिकति राम्रोसँग सम्हालेन भने दुध भुइँमा खस्छ।
खस्ने तपाईँले गोदावरीमा देख्नुभएको छ,
नै खस्छ भने मैले गोदावरीमा होइन कि हामी सचेत भएनौँ भने, हामी सब मिलेनौँ, हामी एक अन्तर्घातका कुराहरूलाई सबैले थाती राखेनौँ भने त्यो अवस्था आउन सक्छ। र जनता पछि यो हार्ने सङ्केत लाग्ने भन्छ, यो हार्ने सङ्केत लाग्ने, यो जित्दै जित्दैन, यो सँग के लाग्ने, त्यो हुनुभन्दा सेभ हुने भन्ने त लाग्छ नि त। त्यो त सिद्धान्त हो नि, हो नि।
त्यो तपाईँहरूको भूमिका रहन्छ अब।
त्यस्तो चाहिँ त्यो चाहिँ हो।
र अन्त्यमा के भन्न चाहनु?
अन्तमा के हो भने तपाईँले चाहिँ आएर मेरा विचारहरू राख्नु दिनुभयो र मैले अब आफूले जाने बुझेका कुराहरू र आफूले भोगेका कुराहरू मैले चाहिँ प्रस्तुत गर्न पाएँ। तपाईँले मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र खास गरी बाहिरबाट आएको छ भने यो को आयो, को कहाँ आयो, को आयो, लेखपाल आयो, हरिश साउद आयो, यस्ता कुराहरू गर्छन् होइन। त्यो हुनाले कहिलेकाहीँ जो हाम्रो समेटेर अगाडि बढ्नुपर्छ।
यी कुराहरूलाई समेटेर पार्टीले अगाडि बढ्नुपर्छ भन्ने तपाईँको।
ग्रासरुट भएको बेलामा मलाई चाहिँ धनगढीमा भेटाएको थियो। मेरो धनगढीमा धेरै राम्रो कुरा सुने, त्यहाँका योजना लिएर आएँ मैले, जनता पार्टीमा पेस गरेँ, सम्बोधन भए, खुसी छन् त्यहाँ मान्छे।